बाढी आफैमा एउटा प्राकृतिक विपद हो, तर यसले निम्त्याउने मानवीय त्रासदी, भौतिक विनाश र सामाजिक पीडा कति ठूलो हुन्छ भन्ने कुरा अहिले देशले भोगिरहेको छ। भदौ 10 गते बिहान भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले रसुवाको सीमावर्ती क्षेत्रदेखि नदी तटीय बस्तीहरूलाई तहस नहस बनायो। यसको प्रभाव रसुवा मात्र होइन, नुवाकोट, धादिङ हुँदै चितवनसम्मका तल्लो तटीय क्षेत्रमा समेत परेको छ। घर, सडक, पुल, विद्युत तथा सञ्चार संरचना क्षतिग्रस्त भएका छन्। मानवीय क्षतिको वास्तविक आकार अझै स्पष्ट भइसकेको छैन। सयौं मानिसको ज्यान गएको र ठूलो सङ्ख्यामा मानिस अझै बेपत्ता रहेको पछिल्लो विवरणले यो विपदको भयावह अवस्था देखाउँछ। सबैभन्दा पीडादायी पक्ष हो बेपत्ता आफ्ना आफन्तको खोजीमा रहेका परिवारको अवस्था। कसैको श्रीमान हराएका छन्, कसैका छोराछोरी सम्पर्कविहीन बनेका छन्, कसैले घर गुमाएका छन्, कसैले रोजगारीको आधार गुमाएका छन्। कतिपय परिवारले एकैपटक आफन्त, घर र जीविकोपार्जनको आधार गुमाएका छन्। यस्तो अवस्थामा राज्यको पहिलो दायित्व हो मानिसको जीवन बचाउनु। उद्धारमा एक मिनेटको ढिलाइ पनि कसैको जीवन र मृत्युबीचको अन्तर बन्न सक्छ। सरकारले उद्धार, खोज तथा राहतका लागि सुरक्षा निकाय परिचालन गरेको छ। हेलिकप्टर मार्फत उद्धार, घाइतेको निशुल्क उपचार, अवरुद्ध सडक खोल्ने, विद्युत तथा सञ्चार सेवा पुनर्स्थापना गर्ने र प्रभावित परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। उद्धार, राहत, स्वास्थ्य, विद्युत, सञ्चार र मृतकको व्यवस्थापन लगायतका कामका लागि छुट्टा छुट्टै टोली परिचालन गरिएको छ, जुन सराहनीय पनि छ। यी कदम आवश्यक छन्, तर अहिले प्रश्न केवल सरकारले के गर्यो भन्ने होइन। प्रश्न हो सरकारले अब अझ के गर्नुपर्छ, किनकि उद्धारको पहिलो चरण सकिएपछि विपदको अर्को चरण सुरु हुन्छ। बाँचेकालाई सुरक्षित ठाउँमा राख्नुपर्छ, उनीहरूलाई खाना, स्वच्छ पानी, औषधि र अस्थायी आवास चाहिन्छ। आफन्त गुमाएका परिवारलाई मनोसामाजिक सहयोग चाहिन्छ। क्षतिग्रस्त सडक, पुल, विद्युत र सञ्चार संरचना तत्काल सञ्चालनमा ल्याउनुपर्छ। र त्यसपछि आउँछ पुनर्स्थापना र पुनर्निर्माणको कठिन अध्याय। सरकारले पनि प्रभावितलाई तत्काल सुरक्षित स्थानमा सार्नुका साथै दीर्घकालीन पुनर्स्थापना आवश्यक रहेको स्वीकार गरेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोषमा सहयोग गर्न सरकारले सार्वजनिक अपिल समेत गरेको छ। तर राहत वितरणमा अर्को कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ, पारदर्शिता। विपदको बेला राहतको नाममा पहुँचवालाले बढी र वास्तविक पीडितले कम पाउने अवस्था हुनु हुँदैन। कुन बस्तीमा कति क्षति भयो, कति परिवार विस्थापित भए, कति राहत पुग्यो र कति अझै पुग्न बाँकी छ, यी सबै विवरण सार्वजनिक हुनुपर्छ। विपदको व्यवस्थापन केवल सङ्घीय सरकार र मातहतका निकायको जिम्मेवारी होइन। स्थानीय सरकार, स्वास्थ्यकर्मी, रेड क्रस, स्वयंसेवी संस्था, निजी क्षेत्र र आम नागरिक सबैको सहकार्य आवश्यक हुन्छ। तर समन्वयको नेतृत्व भने राज्यले नै गर्नुपर्छ। विशेष गरी रसुवा जस्तो भौगोलिक रूपमा कठिन र सीमावर्ती क्षेत्रमा उद्धारका लागि आधुनिक प्रविधि, पर्याप्त हेलिकप्टर, ड्रोन, सञ्चार उपकरण र दक्ष जनशक्ति तत्काल उपलब्ध हुनुपर्छ। विदेशी नागरिक समेत बेपत्ता रहेको घटनाले यो विपदलाई अन्तर्राष्ट्रिय चासोको विषय बनाएको छ। परराष्ट्र मन्त्रालयले विदेशी नागरिकको खोज, उद्धार, सूचना प्रमाणीकरण र कन्सुलर समन्वयका लागि छुट्टै आपतकालीन संयन्त्र स्थापना गरेको छ। तर यसबाट एउटा ठूलो पाठ पनि लिनुपर्छ। नेपालले विपद आउँदा मात्र उद्धारको तयारी गर्ने होइन, विपद आउनु अघि नै जोखिमको पहिचान र पूर्व तयारी गर्ने संस्कृति विकास गर्नुपर्छ। हिमाली क्षेत्रमा जलवायु परिवर्तनका कारण हिमताल पग्लिने, हिम पहिरो, अत्याधिक वर्षा र आकस्मिक बाढीको जोखिम बढिरहेको छ। त्यसैले नदी किनारका बस्ती, सडक, जलविद्युत आयोजना र अन्य पूर्वाधार निर्माण गर्दा जोखिम मूल्याङ्कनलाई अनिवार्य बनाउनुपर्छ। विकासको नाममा जोखिमपूर्ण ठाउँमा संरचना बनाउने र विपद आएपछि क्षतिको हिसाब गर्ने प्रवृत्ति अब स्वीकार्य हुन सक्दैन। रसुवाको यो त्रासदीले सरकारलाई एउटा कठोर प्रश्न सोधेको छ, हामीले विकाससँगै यस्ता जोखिमको ख्याल राख्न सकेका छौँ? उजाड बनेका र जोखिमयुक्त बस्तीलाई फेरि त्यही ठाउँमा बसाल्ने कि सुरक्षित स्थानमा व्यवस्थित पुनर्स्थापना गर्ने? भत्किएको सडक त्यही ठाउँमा फेरि बनाउने कि जोखिम घट्ने गरी नयाँ डिजाइन गर्ने? बाढीले बगाएको पुल उही संरचना उस्तै बनाउने कि भविष्यको बहावलाई ध्यानमा राखेर बलियो बनाउने? यी प्रश्नको उत्तर छिटै खोज्नुपर्छ। किनकि मृतकलाई फर्काउन सकिँदैन, बेपत्ताको पीडा मेटाउन सकिँदैन, तर भविष्यमा त्यही प्रकृतिको विपदले फेरि उस्तै क्षति नदोहोरियोस् भन्ने सुनिश्चित गर्न सकिन्छ। रसुवाको बाढीले धेरै कुरा बगाएको छ। अब कम्तीमा एउटा कुरा भने बग्न दिनु हुँदैन।
राज्यप्रतिको नागरिकको भरोसा। यही भरोसा जोगाउनु नै अहिलेको सरकारको सबैभन्दा ठूलो जिम्मेवारी हो।